साना विद्यार्थी एक छन्, एक छन्, एक छन्। तोकिएको मितिमा चुनाव गर, चुनाव गर, चुनाव गर। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्ववियु निर्वाचन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। कार्यतालिका अनुसार चुनाव गर, चुनाव गर, चुनाव गर। तोकिएको मितिमा चुनाव गर, चुनाव गर, चुनाव गर। कार्यतालिका अनुसार चुनाव गर, चुनाव गर, चुनाव गर। स्ववियु निर्वाचन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज हामी यस काँकरभिट्टा क्याम्पसको प्राङ्गणमा यही चैत्र 5 गते हुने स्ववियु निर्वाचनको कार्यतालिका अनुसार जुन क्याम्पस प्रशासनले र निर्वाचन आयोगले जुन एउटा कार्यतालिका प्रकाशित गरेको थियो र त्यही कार्यतालिकालाई टेकेर चारवटा विद्यार्थी सङ्गठनले आफ्नो संयुक्त चारवटा विद्यार्थी संगठनले आफ्नो सङ्गठन दर्ता गरेर दुईटा सङ्गठनले आफ्ना उम्मेदवारहरू प्रस्तुत गरेर दुईटा प्रस्तुत गरेर र एउटा सङ्गठनले समानुपातिकमा आफ्नो उम्मेदवार प्रस्तुत गरेर यस चुनावी कार्यक्रममा भाग लिन खोजिरहँदा एउटा सङ्गठन र केही अराजक गतिविधि गर्ने मानिसहरू आएर यस क्याम्पस प्रशासनको हातभित्र क्याम्पस तोडफोड गर्ने लगायत अन्य आगजनी गर्ने गतिविधिहरू यहाँ अराजक घटनाहरू यस क्याम्पसमा दिनानुदिन भइरहेको हुँदा यसको घोर आपत्ति गर्दै नेपाल विद्यार्थी सङ्घ र अन्यराष्ट्रिय एस समाजवादी एस निकट र राप्रपा विद्यार्थी सङ्गठनको आज तिनवटा सङ्गठनको संयुक्त यस आन्दोलनमा हामी यस क्याम्पसका विद्यार्थीहरू सरिक भएका छौँ र यस चैत 5 गते जुनसुकै हालतमा पनि यस क्याम्पसमा निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा हामी उभिएका छौँ। कुनै पनि यस विद्यार्थी सङ्गठन यो निर्वाचनभन्दा बाहिर रहे पनि रहेको खण्डमा पनि हामी यस निर्वाचनमा भाग लिन हामी तयार छौँ र हामी यस कार्यक्रमलाई सफल पार्छौँ भने हामी एक ठाउँमा उभिन आएका छौँ।
परिचय आफ्नो दिँदै गर्दा
यस चुनावी यसै अनुसार एकीकृत समाजवादी पार्टीका यस क्याम्पसका सभापति पदका उम्मेद्वार, सभापतिका पदका उम्मेद्वार विनम सरदारजीलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दाई भरत चौलागाई दाई। यही चैत 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा सम्पूर्ण विद्यार्थीको प्रतिनिधि गर्ने ठाउँ स्वतन्त्र विद्यार्थी युनियन काँकरभिट्टा क्याम्पसमा जुन चैत्र 5 गते निर्वाचन हुन लागेको छ त्यसमा तिनवटा सङ्गठनले भाग लिन गइराख्दाखेरि एउटा एमाले निकट अन्य राष्ट्रव्यूले भाग नलिँदाखेरि चाहिँ क्याम्पस तोडफोड हुने जस्ता अराजक गतिविधि हुन्छ भने यसमा हामी सम्पूर्ण तिनवटा सङ्गठनको ध्यान आकर्षण भइरहेको छ र यो भनेको स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीको हक हितको लागि चाहिँ क्याम्पसमा विद्यार्थीले प्रतिनिधि चुन्ने अवसर हुँदाहुँदै पनि यसमा चाहिँ एउटा सङ्गठनले भाग नलिरहँदाखेरि चाहिँ क्याम्पसमा सबै इलेक्सनै नहुने र कुनै आधिकारिक ठोस कारण नरहिँदा पनि निर्वाचन स्थगित हुने खण्ड भइरहेको हुँदाखेरि हामी सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधि गर्दै यस काँकरभिट्टा बहुमुखी क्याम्पसमा शान्तिपूर्ण रूपले हामी सबै निर्वाचनको माग गर्दै हामीले यस क्याम्पसका सम्पूर्ण विद्यार्थी एक ठाउँमा छौँ र सधैँ हुनेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यसैगरी विद्यार्थी एकता जिन्दाबाद, हामी सबै एक हौँ।
त्यसै गरी यस काँकरभिट्टा क्याम्पसका नेवी सङ्घका तर्फबाट स्ववियु सभापतिका उम्मेद्वार विशाल तामाङज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चैत 3 गते हामीसँग निर्वाचनको समय धेरै कम्ती छ। चैत 5 गते हुन लागेको स्ववियु निर्वाचन पक्कै पनि विद्यार्थीको हकहितको लागि हो। तर आज यो ऐन मौकामा आएर निर्वाचन स्थगित हुन लागिरहेछ, यो विद्यार्थीको पक्षमा पक्कै पनि होइन। आज त्रिभुवन युनिभर्सिटीबाट निर्देशन आइसकेको छ कि चैत 5 गते देशव्यापी निर्वाचन हुनुपर्छ भनेर। तर हाम्रा एमाले निकट साथीहरू, अन्यराष्ट्रिय व्यूका मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको लडाइँ आज विद्यार्थीको लागि मात्रै नभएर विद्यार्थी विपरीत गएको जस्तो मलाई लाग्दैछ। र तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अब आएर हामी सबै हातेमेलो गरेर चाहिँ विद्यार्थीको लागि लड्नुपर्छ र निर्वाचन गराएर न्याय दिलाउनुपर्छ। आज तपाईँले गर्नुभएको गतिविधिमा हामीले कहिले पनि तपाईँहरूलाई अवरोध गरेनौँ, तर आज पक्कै पनि म पनि बोल्नुपर्छ, किनकि आज मेरो मात्रै बोलीको लागि म बोलेको छैन। आज नेवी सङ्घको जितको लागि होइन, आज विशाल तामाङको आवाज सिर्फ विशाल तामाङको लागि नभएर आज विद्यार्थीको लागि आवाज छ। आउँदै गरेको भविष्य यो विद्यार्थीको लागि हो र आज म बोल्नै पर्छ र अधिकार दिनुहोस् मलाई। आज मेरो मित्रहरू, तपाईँहरूले हामीलाई कहाँ हाल्ने ठाउँमा आज लात हान्नु खोज्नुहुँदैछ र मेरो लागि मात्रै यो लात होइन, यहाँ हजारौँ विद्यार्थीको लागि तपाईँले लात हान्नुहुँदैछ। र यो क्याम्पस एउटा शिक्षाको मन्दिर हो। यो मन्दिरमा तपाईँहरूले गरेको यो अराजक गतिविधिहरूमा हाम्रो आपत्ति पनि छ, तर हामीले कहिले पनि तपाईँहरूलाई आएर अवरोध गरेनौँ। तर हुन गइरहेको 5 गतेको निर्वाचनमा चाहिँ कृपया तपाईँहरूले हामीलाई समर्थन गर्नुपर्छ, किनकि तपाईँहरू पनि लड्नुभएको विद्यार्थीको लागि हो र हामीले पनि गरेको विद्यार्थीको लागि हो। आज म यति भन्न चाहन्छु, चैत 5 गते हुने गरेको निर्वाचनमा विद्यार्थीले जित्नेछ, विद्यार्थीको जित हुनेछ। जय नेपाल, जय विद्यार्थी। धन्यवाद।
धन्यवाद भाइ विशाल तामाङज्यू। अब यसै गरी नेपाल राष्ट्रिय विद्यार्थी सङ्घका क्यानाडा विद्यार्थी सङ्घ होइन, राष्ट्रिय विद्यार्थी सङ्घका क्यानाडा सभापति भाइ सन्जोग खनालज्यूलाई आफ्ना भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यही मिति 79 साल चैत्र 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा हामी सबै तिनवटै दलहरूका प्रतिनिधित्व गर्दै स्ववियु निर्वाचनमा जान गइरहँदाखेरि एउटा सङ्गठन नेकपा एमाले हो, एउटा सङ्गठन पार्टीमा जान चाहँदैन, निर्वाचन गराउन नपक्षमा छ भने हामी यसको आपत्ति गर्दछौँ। हामी सबै तिनवटै दलहरू निर्वाचन सफल पारौँ भन्ने कोसिसमा लागिरहँदाखेरि एउटा पार्टीले नगर्दा त्यसलाई केही फरक नपर्ला जस्तो लागिरहेको हुँदा स्ववियु निर्वाचन गराउनै पर्छ भन्ने हाम्रो माग रहेको छ।
धन्यवाद भाइ सन्जोग खनाल भाइ। अब यसै गरी हाम्रो यस क्यानाडा बहु क्याम्पसका वर्तमान सोभियो सभापति सुरज सुवेदी दाईलाई हाम्रो यस तिनटै सङ्गठनले संयुक्त रूपमा निकालेको यस प्रेस विज्ञप्तिलाई वाचन गरेर आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय भाइ भरत चम्लागाई, धन्यवाद सम्पूर्ण उपस्थित प्यारा प्यारा विद्यार्थी, अग्रज नेतृत्वगण। आज हामी 2079 साल चैत 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा हुमिलिएको छौँ र यो निर्वाचनमा हुमिलिनु हुँदा अगाडि आजभन्दा 9 वर्ष अगाडि स्ववियु सभापति मलाई जसरी नै विद्यार्थीहरूले चाहिँ विद्यार्थीको हकहितको लागि काम गर्न पठाउनु भएको थियो, त्यसरी नै अब आउँदै गरेको चैत 5 को चुनावमा पनि हामीहरूले विद्यार्थी नेतृत्व चुनिनुपर्छ भनेर यो नेपाल सरकारले एउटा जुन स्ववियु निर्वाचन तालिका प्रकाशन गरेको छ, त्यसै अनुरूप यहाँ उपस्थित हुनुभएका नेवी सङ्घ, अनेरास्ववियु, एकीकृत समाजवाद र राप्रपा सङ्घले 3 जनाले मनोनयन दर्ता गरिसकेको अवगत गराउन चाहन्छौँ। त्यसपछिको विषयमा नेपाल विद्यार्थीको हकहितमा काम गर्ने, विद्यार्थीको सङ्गठन के हो भन्दा विद्यार्थीको हकहितमा काम गर्ने एमाले निकट अनेरास्ववियुले चाहिँ विभिन्न यहाँ हाम्रा क्याम्पसका प्रशासनका व्यक्तिहरूलाई चुनावी मुद्दाबाट निकालिनुपर्छ र क्याम्पसमा भएको बोर्डहरू च्यातेर जलाउनुपर्छ र क्याम्पसमा भएका निर्वाचन समितिका अध्यक्षज्यूलाई पनि कालो मोसो लाउनुपर्छ र कर्मचारीले काम गर्दै गरेको ल्यापटप पनि खोसिएर चाहिँ विभिन्न अराजक गतिविधि गरेका छन्। यो विषयमा नेपाल विद्यार्थी सङ्घ मात्र नभएर सिङ्गो उपस्थित विद्यार्थी सङ्घ घोर आपत्ति जनाउँदछ। हुँदै गइरहेको यो स्ववियु निर्वाचनमा सम्पूर्ण विद्यार्थीहरूले चाहिँ एकीकृत भएर हामीहरूलाई स्ववियु चाहिएको छ, विद्यार्थीको प्रतिनिधि चाहिएको छ भनेर गइरहँदा एमाले निकट अनेरास्ववियुले बिना कारण बिना लजिक उहाँहरूका पार्टीका व्यक्तित्वहरूलाई पनि बारम्बार हामीहरूले बोलाएर कुरा गरिरहँदाखेरि चाहिँ बिना लजिकको कुरा आएको छ। एकपल्ट माओवादीलाई बोलाउँदाखेरि माओवादीले भन्नुहुन्छ विद्यार्थीसँग बसेर समन्वयन गर्नुहोस् र विद्यार्थीका प्रतिनिधिहरूसँग बसेर कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो माओवादी गरेर समन्वयन गर्नुहोस् भनेर उहाँहरू बिच भाँचिएको छ। तर हामी 1, 2, 3 चैत 5 मा चुनाव गराउँछौँ, चुनाव चैत 5 गते चुनाव गराउँछौँ। यसमा सम्पूर्ण विद्यार्थीहरूले आफ्नो मत अधिकार प्रयोग गरेर कुनै न कुनै सङ्गठनको यी तिनवटा मध्ये कुनै पनि सङ्गठनको नेतृत्वलाई चाहिँ जिम्मा लाउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु।
र यो संयुक्त रूपमा रहेको प्रेस विज्ञप्ति मलाई वाचन गर्नको लागि दिनुभएको छ र यो वाचन गरेर म यहाँ हजुरहरूको सामु सुनाउन गइरहेछु। त्रिभुवन विश्वविद्यालय आफ्नो आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यही चैत 5 गते घोषणा गरे सँगै लामो समयदेखि अस्तव्यस्त रहेको शैक्षिक संस्था र शिक्षा क्षेत्रमा सुधार गर्ने अहोरात्र लागि परेका सरकारवाला साथै हामी विद्यार्थी सङ्गठनमा उत्साह वातावरण छायो। लामो विद्यार्थी आन्दोलन, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि स्ववियुको अस्तित्व नै सङ्कटमा परेको वर्तमान समयमा त्रिवी र अन्य विश्वविद्यालयका स्ववियुमा पुनः निर्वाचन घोषणा हुनु हाम्रो लागि हर्षको विषय नै भयो। त्रिभुवन विश्वविद्यालयहरूले प्रकाशित गरेको निर्देशिका र कार्यतालिका बमोजिम देशभरिका क्याम्पसहरूमा स्ववियु निर्वाचनका कार्यक्रमहरू अघि बढ्न थालेको सर्वविदितै छ। स्ववियु निर्वाचनकै सन्दर्भमा हामीले अध्ययन गरिरहेको शैक्षिक संस्था काँकरभिट्टा बहुमुखी क्याम्पस पनि स्ववियु निर्वाचनको लागि तयारी गर्न क्याम्पसले सुरु गरेको सर्वविदितै छ। काँकरभिट्टा क्याम्पसले पनि त्रिवीकै कार्यतालिका बमोजिम आफ्ना निर्वाचनका कार्यतालिका सार्वजनिक गर्यो र निर्वाचनमा सहभागी बन्न क्याम्पसका अस्तित्वमा रहेका विद्यार्थी सङ्गठनहरूलाई आह्वान गर्यो। हामी विद्यार्थी सङ्गठनहरूले पनि यसै अनुरूप निर्वाचनको तयारी थाल्यौँ र मिति 2079 11 महिना 19 गते नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनएसबियुले होली मिलन कार्यक्रमको घोषणा गर्यो र अनएसबियुले तयारी पारेको होली मिलन कार्यक्रम त्रिवीको समय सीमाभन्दा बाहिर र आचार संहिता विपरीत भएकाले हामी अन्य विद्यार्थी सङ्गठनले निर्वाचन आयोगलाई यस बारेमा जानकारी गरायौँ र निर्वाचन आयोगले उक्त कार्यक्रम गर्न नपाइने भनी स्ववियुलाई जानकारी गरायो, अनएसबियुलाई जानकारी गरायो। त्यसै दिन को 11 बजेसम्म क्याम्पसले विद्यार्थीहरूको भर्ना गर्न पाइने भनी सूचना जारी गरेको थियो। उक्त कुरा त्रिवीको निर्देशिका र कार्यतालिका बमोजिम नै थियो। क्याम्पसको सूचनाको आधारमा नै विद्यार्थीहरू आफूलाई भन्दा गर्ने चुनाव गराउन जुटे। उक्त दिन भर्ना गर्नुपर्ने समयमा सीमामा विद्यार्थीहरूले भर्ना गरेको र भर्ना नियत सङ्गत भएको र उक्त समयमा एमाले निकट अनएसबियुका विद्यार्थीहरू प्रशासन कक्षामा एक्कासी प्रवेश गरी हुलहुज्जा गर्ने र क्याम्पसको ल्यापटप उठाई क्याम्पसको काममा बाधा पुर्याउने काम भयो र अनएसबियुले त्यसै दिनको भर्ना खारेजमा माग गर्दै यति बेला आन्दोलन गरिरहेको छ। क्याम्पसको निर्वाचन समितिले कार्यतालिका बमोजिम निरन्तर काम अघि बढाइरहेको र यति बेला उम्मेद्वारको अन्तिम नामावली समेत प्रकाश गरिसकेको छ र मिति 2079 12 महिना 1 गते अनएसबियुले क्याम्पसमा प्रशासनिक भवनको मुख्य प्रवेशद्वारमा रहेको तालाबन्दी र क्याम्पसको सम्पत्तिहरूमा क्षति पुर्याउने काम गर्यो। बाहिरीको व्यक्तिहरू क्याम्पसमा प्रवेश गराई क्याम्पसका आतङ्क स्थिति सिर्जना गर्यो र एमाले निकट अनएसबियुले क्याम्पसको बोर्ड समेत आगजनी गरेपछि क्याम्पसका केही विद्यार्थीहरूले प्रतिकार गर्दा क्याम्पसको विद्यार्थीमाथि सङ्घीयता हमला समेत भयो। उक्त निन्दनीय घटनामा हामी घोर भर्त्सना गर्दछौँ। वर्तमान समयमा काँकरभिट्टा क्याम्पसमा भएको अवस्था र क्याम्पस परिषदमा दैनिकी अपरिचित युवाले जथ्था सयौंको सङ्ख्यामा घुमिरहेको हामी देख्न सक्छौँ। विद्यार्थीहरू यति बेला त्रसित छन्। अनएसबियुले प्रशासन तथा क्याम्पस गेटमा लगाएको तालाबन्दीका कारण विद्यार्थीहरूको पठन पाठनमा असर पुरेको छ। अझ महत्त्वपूर्ण तालाबन्दीका कारण विद्यार्थीको फारम भर्ने समय गुज्रिरहेको कारण विद्यार्थीले एक वर्ष खेर जाने अवस्था सिर्जना भएको छ। काँकरभिट्टा क्याम्पसमा भएको स्थिति अन्त्य गरी सौदा वातावरणमा पठन पाठन र लामो समय अवरुद्ध भएको हाम्रो स्ववियु निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउन प्रशासक समक्ष हार्दिक अनुरोध गर्दछौँ। आन्दोलनरत सङ्गठनलाई आफ्नो नाजायज माग र बाल हट त्यागी तुरन्त प्रशासन समक्ष निर्वाचनमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ र कुनै पनि अप्रिय घटना घट्ने गरी सहमतिको वातावरण निर्माण गरिदिनु हुन राजनैतिक दललाई हार्दिक अनुरोध गर्दछौँ र पत्रकार तथा सरकार निकायहरूलाई आफ्नो निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउन सम्बन्धित निकायहरूसम्म हाम्रो आवाज पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल विद्यार्थी सङ्घ सभापति हुनुहुन्छ भरत चौलागाई, त्यस्तै गरी अनएसबियु काँकरभिट्टा क्याम्पस कमिटी यस निकट एकीकृत समाजवाद निकट हुनुहुन्छ सुरज राजवंशी र त्यस्तै गरी राप्रवि सङ्घ काँकरभिट्टा क्याम्पस कमिटी हुनुहुन्छ अध्यक्ष सन्जोग खनाल। र यो प्रेस विज्ञप्ति हामीहरूले यहाँ तपाईँहरू सामु सार्वजनिक गरेको छौँ र म फेरि पनि भन्न चाहन्छु, विगत 8 वर्ष पछाडि स्ववियु चुनाव भएको छ। 8 वर्षसम्म नेपाल सरकारले चुनाव गर्न दिएन। 8 वर्ष पछाडि चाहिँ चुनाव गर्नुपर्छ भनेर नेपाल सरकारले नोटिस निकाल्दा निकाल्दै पनि एमाले निकट पनेर सेबीले विभिन्न मुद्दाहरू निकालेर चाहिँ एउटा लजिक मेकरको मुद्दाहरू निकालेर चाहिँ जुन यो निर्वाचन रोक्न खोजिएको छ त्यसलाई हामी सम्पूर्ण विद्यार्थी सङ्गठनहरू घोर आपत्ति जनाउँदै 5 गतेको निर्वाचनमा सबै भाइ बहिनीहरूले आफ्नो अमूल्य मतको प्रयोग गरेर स्ववियु निर्वाचनमा सहभागी भएर स्ववियुलाई शान्तिपूर्वक चाहिँ सम्पन्न गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै विद्यार्थी एकता यहीँबाट सुरुवात फेरि पनि हुन्छ भन्ने जनाउँदै म पनि बिदा चाहन्छु। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काँकरभिट्टा क्याम्पस के भन्छ? सोभियु चुनावले भन्छ। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चैत 5मा निर्वाचन गर, निर्वाचन गर, निर्वाचन गर भन्दै हाम्रो यो शान्तिपूर्ण भेला पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।